ल, कम्पलसरी म्याथमा तिमीहरूलाई सबैजनालाई एकदम स्वागत छ। हाम्रो आज हामी नयाँ च्याप्टर सुरु गर्न गइरहेका छौँ। हामीले हिजो मनी एक्सचेन्ज गरेका थियौँ होइन, मनी एक्सचेन्ज पढेका थियौँ। म तिमीहरूलाई क्वेसन्सहरू, पिडिएफहरू, रेकर्ड भिडियो पनि पठाइदिइसकेको छ ग्रुपमा, तिमीहरूले हेर्नु, प्र्याक्टिस गर्नु। प्र्याक्टिस गर्नु भन्छु, तिमीहरू गर्दैनौ मलाई थाहा छ, तर मेरो भन्ने काम हो, म भन्छु होइन। अब कम्पाउन्ड इन्ट्रेस्ट आजको हाम्रो टपिक रहेको छ। कम्पाउन्ड इन्ट्रेस्ट है, चक्रिय ब्याज जसलाई नेपालीमा भन्छन्। अब के हो त कम्पाउन्ड इन्ट्रेस्ट भनेको, त्यो हामी हेर्छौँ। प्रब्लमहरू पनि म गर्छु, के के प्रब्लम्सहरू म यहाँ गर्छु, यो दुईटा लेक्चरमा म सक्छु होइन। आज तिमीहरूलाई म सिम्पल सिम्पल क्वेसन्सहरू गराउँछु। भोलि म तिमीहरूलाई एक्जाम फर्मेटमा, भोलि त होइन अब आइतबार एक्जाम फर्मेटमा, एक्जाममा कसरी सोध्छ त्यो अनुसारका क्वेसन्सहरू गराउँछु। आज हामी केही फर्मुलाहरू पनि लेख्छौँ, तिमीहरूलाई ब्रिज कोर्समा काम लाग्ने फर्मुलाहरू पनि म लेखाउँछु, त्यही भएर एकदम ध्यान दिएर क्लास नछुटाइकन लिनु है। ल, त कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो भन्ने कुरो बुझौँ सुरुमा। त सुरुमा कम्पाउन्ड इन्ट्रेस्टमा भन्दा पनि सिम्पल इन्ट्रेस्टमै जाउँ होइन। म सिम्पल इन्ट्रेस्टको यहाँ फर्मुला लेखिदिन्छु पहिला सुरुमा। सिम्पल इन्ट्रेस्ट, यो एसआई भनेको सब इन्सपेक्टर होइन है, सिम्पल इन्ट्रेस्ट हो, पिटिआर बाई 100, यो एउटा फर्मुला भयो सिम्पल इन्ट्रेस्टको होइन, 1 नम्बरमा। अर्को कम्पाउन्ड एमाउन्टको म फर्मुला लेख्छु अनि म त्यसपछि तिमीहरूलाई बुझाउँछु। कम्पाउन्ड एमाउन्ट सिए भनेको प्रिन्सिपल 1 प्लस are by 100 power T. हेर है त, सुरुमा हामीले बुझ्नु पर्यो कि यो पी भनेको के हो, आर भनेको के हो, टी भनेको के हो, ए भनेको के हो, यो सबै कुरा पहिला बुझौँ होइन, यो सिम्बलले के मिनिङ राख्छ भन्ने कुरो। त यहाँ हाम्रो पी भनेको प्रिन्सिपल, पी भनेको प्रिन्सिपल जसलाई हामी के भन्छौँ, सावा भन्छौँ। अब तिमीहरू जान्छौ कुदेर गएर ब्याङ्क जान्छौ होइन, अनि ब्याङ्कमा पैसा जम्मा गर्न जान्छौ नि तिमीहरू होइन। कसैले 1 लाख रुपियाँ लिएर जाला, कसैले 1000 रुपियाँ लिएर जाला, कसैले 500 रुपियाँ लिएर जाला, कसैले 5 लाख रुपियाँ लिएर जाला। हो, त्यो भनेको चाहिँ प्रिन्सिपल। ब्याङ्कमा पैसा जम्मा गरेर जुन पैसा बोकेर जान्छौ त्यसलाई भनिन्छ प्रिन्सिपल। अथवा कोही साथीहरूलाई तिमीहरूले सापट्टि दिन्छौ भने त्यो पनि के भयो, प्रिन्सिपल, जसलाई हामी सावा अथवा साउ भनेर भन्छौँ होइन। टी भनेको टाइम, टी भनेको टाइम भनेको अब कति समयको लागि ब्याङ्कमा त्यो पैसा जम्मा गर्छौ तिमीहरूले, 1 वर्षको लागि, 2 वर्षको लागि, 5 वर्षको लागि, 6 वर्षको लागि, त कति समयको लागि तिमीहरूले ब्याङ्कमा पैसा जम्मा गर्छौ अथवा कति समयको लागि आफ्नो साथीलाई सापट्टि दिन्छौ, त्यसलाई हामी के भन्छौँ, टाइम भन्छौँ, टी। अर्को हुन्छ आर, यसलाई भनिन्छ rate of interest. Rate of interest यो पर्सेन्टेजमा हुन्छ है, पर्सेन्टेज। रेट भनेको चाहिँ अब ब्याज दर भन्छौँ हामी है। जस्तो ब्याज दर हामी भन्छौँ 10%, 10% पर इयर भनेर भन्छौँ। यसको अर्थ के हो भने, यो 10% पर इयर, यसको अर्थ के हो भने, हेर यहाँ 10% पर इयर, यही होइन त। 10% भनेको सेन्चुरीबाट सेन्ट भएको, सेन्चुरी भनेको 100 वर्षको टाइम हो, त्यही भएर 100 पर इयर। अर्थात् 10% पर इयर भनेको के हो भने तिमीहरूले ब्याङ्कमा 100 रुपियाँ जम्मा गर्यौ एक वर्षको लागि भने 10 रुपियाँ ब्याज पाउँछौ भनेको है। यो रेटको यसरी मिनिङ बुझ्ने। 10% पर इयर भनेको के रहेछ, यदि ब्याङ्कमा 100 रुपियाँ जम्मा गर्यौ भने, एक वर्षको लागि जम्मा गर्यौ भने 10 रुपियाँ चाहिँ ब्याज पाउने रहेछौ। यो भनेको रेट हो। भनेको ब्याज कसरी पाइन्छ, ब्याज कसरी पाइन्छ, कति रुपियाँको लागि कति समयमा कति ब्याज पाइन्छ, त्यसलाई हामी के भन्छौँ, रेट भनेर भन्छौँ, रेट। र अब अर्को हुन्छ इन्ट्रेस्ट। I भनेको यसलाई अब सिआई लेखे पनि भयो, आई मात्रै लेखिदिन्छु म। यसलाई भनिन्छ इन्ट्रेस्ट। इन्ट्रेस्ट भनेको ब्याज। तिमीहरूले ब्याङ्कमा पैसा जम्मा गरिसकेपछि सर्टेन रेटमा सर्टेन टाइमसम्मको लागि जम्मा गर्छौ त ब्याङ्कले पनि यत्तिकै तिमीहरूको पैसा खाँदैन, ब्याङ्कले ब्याज दिन्छ कि। तिमीहरूलाई अचम्म लाग्दैन? हेर त, तिमीहरू ब्याङ्कमा गएर 5000 रुपियाँ जम्मा गर्छौ, तिमीहरू जस्तो अर्को मान्छेले पनि 10,000 रुपियाँ जम्मा गर्छ, 15,000 मान्छे अर्कोले जम्मा गर्छ, अनि ब्याङ्कले चाहिँ सबैको पैसा लिन्छ, अनि ब्याङ्कले तिमीहरूलाई अझै थपेर पो पैसा दिन्छ त यार। ब्याङ्कले त जम्मा गरेर राखिराखेको छ हाम्रो पैसा, त ब्याङ्कले उल्टै तिमीहरूलाई थपेर दिन्छ क्या पैसा। त ब्याङ्कबाट चाहिँ पैसा कहाँबाट आउँछ? जादु हो? अचम्म लाग्दैन तिमीहरूलाई? त ब्याङ्कले के गर्छ थाहा छ तिमीहरूलाई? हेर, हाम्रो अबिदाले 1000 रुपियाँ दिन्छन् ब्याङ्कलाई र जम्मा गर्छिन्, अन्जुले 1000 रुपियाँ, विक्रमले 1000 रुपियाँ, विश्वले 1000 रुपियाँ, विश्वनाथले 1000 रुपियाँ, चेतनले 1000 रुपियाँ, सबैले हजार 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 दिएपछि ब्याङ्कमा 1 करोड रुपियाँ हुन्छ, होइन? अनि ब्याङ्कले त्यो 1 करोड रुपियाँ के गर्छ भने नि इन्भेस्ट गर्छ क्या, लगानी गर्छ, हाइड्रो पावर प्रोजेक्टमा लगानी गर्छ, सेयर मार्केटमा सेयर किन्छ, धेरै ठाउँमा लगानी गरे हुन्छ। अनि त्यो लगानीबाट उसले के गर्छ? उसले प्रोफिट जेनेरेट गर्छ र त्यो प्रोफिट उसले ब्याङ्कले पाउँछ। अनि हाम्रो भागमा कति कति दिनुपर्ने हो, अब हाम्रो ब्याज रेट कस्तो छ त्यो अनुसार हामीलाई दिन्छ, अनि बाँकी पैसा ब्याङ्कले झ्वाम पार्छ, ब्याङ्कले नै खान्छ, ब्याङ्कले यसरी पैसा कमाउँछ। अब हामीसँग त हेर 1 करोड रुपियाँ हुँदैन, हामीसँग त 1000 रुपियाँ हुन्छ, त हामीले त इन्भेस्ट गर्न सक्दैनौँ, होइन? त ब्याङ्कले चाहिँ सबैको पैसा जम्मा गरेर इन्भेस्ट गर्छ क्या अरू ठाउँमा। जति पनि तिमीहरूले यो फाइनेन्स कम्पनी, सहकारी संस्था, कोअपरेटिभ ब्याङ्क सुनेको छौ नि, यो सबैले यही गर्ने हो। सबै मान्छेबाट ग्याङबाट पैसा बटुल्ने, धेरै पैसा बनाउने, अरू ठाउँमा इन्भेस्ट गर्ने, फाइदा कमाउने, तिमीहरूलाई दिने, आफू पनि खाने, है त। यो आई भने हजुर हजुर।
सर। ब्याङ्कले त इन्भेस्ट गर्छ नि, त्यो सधैँ प्रफिट नै हुन्छ भन्ने त छैन नि, कहिलेकाहीँ त लस पनि हुनसक्छ होला नि।
यस्तो कुरा हो नि त बाबु नानी, ब्याङ्कले एउटा ठाउँमा मात्रै इन्भेस्ट गर्दैन, ब्याङ्क पनि त बक्लोल छैन नि त। ब्याङ्कले जस्तो मानिलिउँ 1 करोड रुपियाँ पुरै जम्मा गर्यो भने त्यो 1 करोड रुपियाँ एउटै ठाउँमा जम्मा गर्दैन क्या ब्याङ्कले, बुद्धि लगाउँछ नि त ब्याङ्क पनि। एउटा ठाउँमा 20 लाख जम्मा गर्छ, 20 लाख इन्भेस्ट गर्छ, अर्को ठाउँमा 20 लाख इन्भेस्ट गर्छ, अर्को ठाउँमा 20 लाख इन्भेस्ट गर्छ, अर्को ठाउँमा 20 लाख, यसरी 5 ठाउँमा इन्भेस्ट गर्छ 20 लाख। ल एउटा ठाउँमा त प्रोफिट कमाएन भने चारवटा ठाउँमा त प्रोफिट कमाउन सक्छ नि त ब्याङ्कले, होइन? हो, त्यही भएर ब्याङ्क जहिले फाइदामा हुन्छ। तर कहिलेकाहीँ यस्तो टाइम आइदिन्छ कि देशको इकोनोमिक सिस्टम, अर्थतन्त्र पुरै डामाडोल भइदिन्छ। त्यस्तो बेलामा चाहिँ अब ब्याङ्क पनि नमस्ते भएर सिल्टी गुवा हुन्छ। तिमीले कति खबर सुनेको छ होला नि, होइन? कति ब्याङ्कहरू टाट पल्टी भनेर पनि यसो सुने होला। यो ब्याङ्कहरूलाई पनि डिभाइड गरे हुन्छ, तिमीले सुनेछौ कि छैनौ? A class bank, B class bank, C class bank भनेर भन्छ। हाम्रो नेपालको सेन्ट्रल ब्याङ्क छ नेपाल राष्ट्र ब्याङ्क, विक्रम सम्वत 2013 साल वैशाख 14 गते राजा महेन्द्रको पालामा बनेको नेपाल राष्ट्र ब्याङ्क भनेको नेपालको केन्द्रीय ब्याङ्क। नेपाल राष्ट्र ब्याङ्कले के गर्छ भने जति पनि अरू ब्याङ्कहरू छ नि त्यसको लागि नीतिहरू, पोलिसीहरू, नियम, रुल्सहरू, रेगुलेसन्सहरू, एक्टहरू बनाउँछ र राष्ट्र ब्याङ्कले बनाएको एक्टमा अरू ब्याङ्कहरू चल्छ। राष्ट्र ब्याङ्कले भन्छ है तिमीहरूले यति ब्याजभन्दा धेरै के कम दिन पाउँदैनौ है भनेर भने हुन्छ, अनि अरूले मान्छन्। अनि राष्ट्र ब्याङ्कले नै के गरिदिन्छ भने यो ए क्लासको ब्याङ्क हो, यो बी क्लासको ब्याङ्क हो, यो सी क्लासको ब्याङ्क हो भनेर यसरी छुट्याइदिएको हुन्छ। त हामीले ए क्लासको ब्याङ्कमा पैसा जम्मा गर्यो भने चाहिँ राम्रो है, यो तिमीहरूले पनि सुनिराख, तिमीहरूले पनि ए क्लासको ब्याङ्कमा जम्मा गर्नु पैसा। म अहिले पनि अहिले एकछिनमा अरू अरू पनि भन्छु, यहाँ ब्याङ्कको पनि एउटा देखाउने दाँत हुन्छ, एउटा चपाउने दाँत हुन्छ, हात्तीको जस्तै, अहिले एकछिनमा आउँछ, चिन्ता नलिऊ। आई भनेको इन्ट्रेस्ट, अर्को हुन्छ ए, ए भनेको एमाउन्ट।
अनि सर।
भन।
सर, एउटा क्वेसन छ।
भन न के छ?
सर, कुनै पनि देशको पैसा कसरी घटिहाल्छ?
त्यसको लागि तिमीले धेरै कुरा धेरै बुझ्नुपर्छ, त्यो त अहिले यहाँ बुझ्न सक्दैन। खासमा यो कुरा चाहिँ यो कुरा चाहिँ मैले पनि क्लियरली अहिलेसम्म क्लियरली बुझेको छैन।
सर, त्यो मनी स्टोरमा थियो।
खासमा यो कुरा चाहिँ इकोनोमिक्सतिर पढाइ हुन्छ, अब मैले म्यानेजमेन्ट फिल्डतिर फेरि पढिनँ, तर पनि मलाई अलिअलि थाहा छ। यो सुनको चाँदीको भाउ अनुसार कुनै पनि देशले, अब आएर हाम्रो देशले पैसा छाप्नु पर्यो भने झप्की झप पैसा छाप्दैन क्या। यदि हाम्रो देशले धेरै पैसा छाप्यो भने नि हाम्रो राष्ट्र ब्याङ्कले पैसा छाप्न सक्छ क्या, तर धेरै पैसा छाप्दाखेरि नि हाम्रो ब्याङ्क, हाम्रो देश टाँटै पल्टिन्छ क्या पुरै। यस्तो धेरै देशहरूमा भएको छ, मैले देशको इक्जाम्पल बिर्सेँ, नाम बिर्सेको छु। त्यस्तो देशहरूमा के छ भने नि धेरै गरिबी भयो भनेर धेरै पैसा छाप्यो अरे क्या ब्याङ्कले, सेन्ट्रल ब्याङ्कले, लास्टमा ब्याङ्कै टाँट पल्टियो। अब यसको बारेमा बुझ्नको लागि तिमीहरूले इकोनोमिक्सको कुरो र एकाउन्टको कुरो धेरै डिटेल रूपमा, डेप्थ रूपमा बुझ्नुपर्छ, यत्तिकै हुँदैन। जुन कुरा मैले पनि क्लियरली अहिलेसम्म पुरै छर्लङ्ग पारामा बुझेको छैन, त्यही भएर म पनि यसको बारेमा खोज्दैछु, तिमीहरू पनि खोज है त। कोही एउटा इकोनोमिक्सलाई अलिक पक्रिनुपर्छ, अलिक डेन्जर इकोनोमिक्सलाई पक्रिनुपर्छ अनि बुझ्नुपर्छ त्यहाँबाट है। ल अब यहाँ टपिकतिर पनि आउँ, अलिक बाहिरको गफ गफ भनेको तिमीहरूलाई अलिकति जोसमा ल्याउनको लागि हो है। ल अब ए भनेको हाम्रो यहाँ एमाउन्ट, एमाउन्ट भनेको के हो भने एमाउन्ट भनेको तिमीहरूले ब्याङ्कमा पैसा जम्मा गर्छौ भनेको प्रिन्सिपल 10,000 रुपियाँ जम्मा गर्छौ। अब ब्याङ्कले पनि पैसा तिमीहरूलाई दिन्छ, पछि ब्याज दिन्छ। त साउमा ब्याज जोड्यो भने के हुन्छ? प्याज हुँदैन। साउमा ब्याज जोड्यो भने हुन्छ मिश्रधन, जसलाई हामी भन्छौँ एमाउन्ट। एमाउन्ट भनेको प्रिन्सिपल प्लस इन्ट्रेस्ट है, प्रिन्सिपल प्लस इन्ट्रेस्टलाई हामी एमाउन्ट भनेर भन्छौँ।
अब हेर, अब यहाँ कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो, फर्मुलाहरूमा लेखाउँछु एकछिनमा। पहिला बुझौँ कि कम्पाउन्ड इन्ट्रेस्ट भनेको कस्तो खालके इन्ट्रेस्ट हो भन्ने कुरा बुझौँ ल। एउटा क्वेसनबाट म तिमीहरूलाई बुझाउँछु। हेर यहाँ, find the compound amount of rupees 100 at 10% rate per year for 3 years। हेर है यहाँ, अब यहाँ काम कुरो बुझ। कम्पाउन्ड इन्ट्रेस्ट भनेको यो कस्तो लफडा रहेछ भन्ने कुरो तिमीहरूले यो क्वेसनबाट म बुझाउँछु क्लियरली, ध्यान दिएर हेर। यहाँ हामीलाई प्रिन्सिपल दिएको छ 100 रुपियाँ, रेट दिएको छ 10% पर इयर। यहाँ एनुअली सेमी एनुअली भन्ने कुरो तिमीहरू अहिले बिर्सिदेऊ, क्वार्टरली मन्थली त्यो पछि बुझाउँछु। टाइम दिएको छ 3 वर्ष हो। अब हेर है यहाँ, हेर यहाँ ध्यान दिएर हेर, यो कति वर्षको लागि जम्मा गरे हो? 3 वर्षको लागि जम्मा गरे हो होइन त? 3 वर्षको लागि त तिमीहरूले डाइरेक्टली फर्मुला हालेर निकाल्छौ नि होइन? कम्पाउन्ड एमाउन्ट भनेको के हो? डाइरेक्टली निकाल्छौ त तिमीहरूले। प्रिन्सिपल 1 प्लस रेट बाई 100को पावर टाइम टी गर्छौ, 100 रुपियाँ 1 प्लस 10 बाई 100को पावर 3 गर्छौ, कति आउँछ ल भन त क्यालकुलेट गरेर मलाई ट्याक्क फटाफट भनिहाल त, एकदम टाइम छैन। मै गर्नु ल, मै गर्छु त्यसो भए तिमीहरूमा गएर। 1 प्लस 10 बाई 100को पावर 3 गर्दाखेरि 133.1 आयो। हेर है त, टोटल कम्पाउन्ड एमाउन्ट भनेको 133.1 हुँदो रहेछ। यो चाहिँ हामीले डाइरेक्ट फर्मुलाबाट निकाल्यौँ। तर अब यहाँ कस्तो हुन्छ भने नि, बिचमा प्रोसेस हेर यहाँ कस्तो हुन्छ प्रोसेस। अब हेर म यहाँ के निकाल्दैछु, Compound amount, compound interest for 1 year। हेर है, इन्ट्रेस्ट फर 1 इयर ल हेर, इन्ट्रेस्ट फर 1 इयर एक वर्षको लागि कति हुन्छ भन्ने कुरा हेर, ध्यान देऊ। एक वर्षको भनेको यो पहिलो वर्षको लागि इन्ट्रेस्ट, पहिलो वर्षको लागि इन्ट्रेस्ट जस्तो हाम्रो मानिलिउँ 2079को 80बाटै भनौँ न, 2080को वैशाख 1 गते, वैशाख 1 गते मैले पैसा जम्मा गर्दैछु। यहाँ हाम्रो 3 वर्ष भनेपछि 2081को वैशाख 1 गते, 82को वैशाख 1 गते र 83को वैशाख 1 गते भनेको 3 वर्ष भयो है। अब मैले यहाँ एक वर्षको लागि कम्पाउन्ड इन्ट्रेस्ट निकाल्दैछु त एक वर्षको लागि भनेको 2081को वैशाख 1 गतेको लागि निकाल्दैछु, यो एक वर्षको लागि है। त के हो फर्मुला? फर्मुला भनेको यही सिम्पल इन्ट्रेस्टकै फर्मुला आयो हेर यहाँ, पिटिआर बाई 100 हेर है यहाँ, पिटिआर बाई 100 त 100 इन्टु टाइम भनेको एक वर्ष, एक वर्ष मानेको छु टाइम, अनि रेट भनेको 10% बाई 100 कति आयो भन त मलाई, रुपिस कति आयो?
10।
10 रुपियाँ आयो, 10 इन्ट्रेस्ट आयो। भनेपछि amount for 1 year, एक वर्षको लागि एमाउन्ट कति हुन्छ? प्रिन्सिपल थियो 100 रुपियाँ, 10 रुपियाँ ब्याज आयो, 110 रुपियाँ भयो। हेर है यो 110 रुपियाँ भनेको टोटल कहिलेको पैसा हो? 2081 वैशाख 1 गतेको पैसा हो। यहाँसम्म त बुझिया छौ है, वैशाख 1 गतेको पैसा हो, ठ्याक्कै एक वर्ष पछाडि। अब हेर यहाँ ध्यान देऊ, अब के हुन्छ, अब जादु हुन्छ हेर। अब इन्ट्रेस्ट फर सेकेन्ड इयर निकाल्छौ नि, फर सेकेन्ड इयर, यो चाहिँ पहिलो वर्षको लागि। अब सेकेन्ड वर्षको लागि इन्ट्रेस्ट निकाल्नु पर्यो भने हामी के गर्छौँ भने पिटिआर बाई 100 त हो, तर प्रिन्सिपल भनेको अब यो हुन्छ क्या, प्रिन्सिपल इन्टु टाइम भनेको त सेकेन्ड इयर भनेको एक सेकेन्ड इयरमा पनि 365 दिन हो, एक वर्ष, रेट भनेको 10% बाई 100 कति आउँछ हिसाब गरेर भन। 110 11 रुपियाँ आयो, 11 रुपियाँ आउँछ, ल 11 रुपियाँ आयो। भनेपछि एमाउन्ट फर सेकेन्ड इयर कति हुन्छ त? 110 रुपियाँमा 11 रुपियाँ जोड्ने, कति भयो?
1 2 1।
हो। यहाँ के लफडा भयो भने कुरो बुझ है, यहाँ के लफडा भयो, पहिलो वर्षको एमाउन्ट भनेको पहिलो वर्षको एमाउन्ट भनेको जहिले पनि कम्पाउन्ड इन्ट्रेस्टमा के हुन्छ भने नि, पहिलो वर्षको एमाउन्ट भनेको दोस्रो वर्षको प्रिन्सिपल हुन्छ क्या। कुरो बुझ, पहिलो वर्षको एमाउन्ट भनेको दोस्रो वर्षको लागि के हुन्छ? प्रिन्सिपल हुन्छ। दोस्रो वर्षको एमाउन्ट भनेको तेस्रो वर्षको लागि प्रिन्सिपल। हजुर, कसले के भन्दै थियो? एकदम इम्पोर्टेन्ट कुरा यहाँ याद गर। यो फेरि दोहोऱ्याएँ, पहिलो वर्षको एमाउन्ट भनेको दोस्रो वर्षको लागि प्रिन्सिपल हुन्छ, दोस्रो वर्षको एमाउन्ट भनेको तेस्रो वर्षको लागि प्रिन्सिपल हुन्छ, तेस्रो वर्षको एमाउन्ट भनेको चौथो वर्षको लागि प्रिन्सिपल हुन्छ। यानि कि साउमा ब्याज जोडिन्छ, एमाउन्ट हुन्छ। हेर है, यहाँ साउमा ब्याज जोडिन्छ, एमाउन्ट हुन्छ। त दोस्रो वर्षको लागि पहिलो वर्षको एमाउन्ट भनेको प्रिन्सिपल। त जहिले पनि पैसा जोडिँदै जान्छ क्या। के हुन्छ भने नि पैसा जोडिँदै जान्छ। जस्तो मानिलिउँ हाम्रो 100 रुपियाँ सुरुमा प्रिन्सिपल थियो नि, अब दोस्रो वर्षको लागि के हुन्छ भने दोस्रो वर्षको लागि ब्याज जोडेर आएको 110 रुपियाँ प्रिन्सिपल हुन्छ। भनेको प्रिन्सिपल पनि बढ्दै जान्छ क्या। प्रिन्सिपल बढेपछि त ब्याज पनि बढ्छ नि त। हेर त यहाँ पहिलो वर्षको लागि ब्याज 10 रुपियाँ आएको थियो, दोस्रो वर्षको लागि ब्याज 11 रुपियाँ आयो दोस्रो वर्षको लागि। अब तेस्रो वर्षको लागि ब्याज निकाल्छौ भने हेर त झन् धेरै आउँछ। इन्ट्रेस्ट फर थर्ड इयर, अब यहाँ प्रिन्सिपल कति हुन्छ? यो 121 रुपियाँ हुन्छ। पी इन्टु टाइम भनेको त्यही एक वर्ष हो, रेट भनेको 10% बाई 100। कति आउँछ ल भन त?
12.1 सर।
12.1 आयो। भनेपछि तेस्रो वर्षको लागि एमाउन्ट कति हुन्छ? 121मा 12.1 जोड्नु पर्यो, कति भयो?
133.1।
ए हेर यहाँ तेस्रो वर्षको लागि ब्याज कति भयो? 12.1 भयो क्या। कुरो बुझ्यो नि? हो, यसलाई नै भनिन्छ कम्पाउन्डिङ इफेक्ट। यसलाई के भनिन्छ? यहाँ चाहिँ के भयो भने नि ब्याज पहिलो वर्षको लागि 10 रुपियाँ ब्याज आयो, दोस्रो वर्षको लागि 11 रुपियाँ ब्याज आयो, तेस्रो वर्षको लागि 12.1 रुपियाँ ब्याज आयो। यो किन यस्तो ब्याज आयो अरे? किनकि पहिलो वर्षको एमाउन्ट दोस्रो वर्षको लागि प्रिन्सिपल, दोस्रो वर्षको एमाउन्ट तेस्रो वर्षको लागि प्रिन्सिपल, तेस्रो वर्षको एमाउन्ट चौथो वर्षको लागि प्रिन्सिपल हुँदै गयो क्या। त्यही भएर ब्याज पनि हरेक वर्ष बढ्दै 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 गयो क्या। हो, यसलाई भनिन्छ कम्पाउन्डिङ इफेक्ट। र यो कम्पाउन्डिङ इफेक्ट को आधारमा जुन इन्ट्रेस्ट निकालियो त्यसलाई भनिन्छ कम्पाउन्ड इन्ट्रेस्ट। कुरो बुझ्यो? सिम्पल इन्ट्रेस्टमा यस्तो हुँदैन। सिम्पल इन्ट्रेस्टमा के हुन्छ भने 10 10 10 10 नै हुन्छ क्या हरेक वर्ष। जस्तो पहिलो वर्ष 10 रुपियाँ ब्याज आयो नि, दोस्रो वर्ष पनि 10 रुपियाँ ब्याज आउँछ, तेस्रो वर्ष पनि 10 रुपियाँ ब्याज आउँछ। सिम्पल इन्ट्रेस्टमा के गर्छन् भने नि, सिम्पल इन्ट्रेस्टमा चाहिँ प्रिन्सिपल बढ्दैन। यो 110को ठाउँमा पनि 100 नै हुन्छ, यो 110को ठाउँमा पनि 100 नै हुन्छ। यदि सिम्पल इन्ट्रेस्ट निकाल्ने हो भने तिमीहरूले गाउँघरमा, यो गाउँघरमा मम्मीहरूले सापट्टि लिएको हुन्छ नि, मम्मीहरूले चाहिँ अरूको मम्मीहरूसँग अथवा बुवाहरूले पैसा सापट्टि लिएका हुन्छन् क्या। अनि तिमीहरूले सुनेको होला नि, 100 कडा 2 भन्छन्, 100 कडा 3 भनेर भन्छन्। त्यो 100 कडा 3 भनेको के हो भने नि, 100 रुपियाँमा 3 रुपियाँ ब्याज भनेको, 3% भनेको हो क्या। 100 कडा 5 भन्छन्, 100 कडा 5 भनेको 100 रुपियाँमा 5 रुपियाँ ब्याज भनेर भनेको हो। त्यो भनेको चाहिँ सिम्पल इन्ट्रेस्ट हो। गाउँघरमा चल्ने भनेको सिम्पल इन्ट्रेस्ट हो, तर ब्याङ्कमा चल्छ कम्पाउन्ड इन्ट्रेस्ट। ब्याङ्कमा चाहिँ के चल्छ? Compound interest. कुरो बुझ्यौ नि? त यो रहेछ। अँ भन भन।
यो गाउँघरमा के 2 रुपियाँ ब्याज, 1 रुपियाँ ब्याज, 1.5 रुपियाँ ब्याज हुन्छ नि, त्यो भनेको 2 रुपियाँ भनेको 24% हो सर।
यस्तो होइन, 2 रुपियाँ भनेको यस्तो हो क्या, 100 रुपियाँको लागि 2 रुपियाँ ब्याज भनेको हो। कुरो बुझ्यो? त्यो 2 रुपियाँ ब्याज भन्छ नि, त्यो भनेको के बुझ्नु पर्यो हामीले? 100 रुपियाँको लागि 2 रुपियाँ ब्याज भन्ने बुझ्नु पर्यो। अनि त्यो चाहिँ महिनाको हुन्छ। त्यो चाहिँ कस्तो हुन्छ, गाउँघरमा चाहिँ के हुन्छ भने यहाँ चाहिँ हामी वर्षको आधारमा क्यालकुलेट गर्छौँ, गाउँघरमा चाहिँ महिनाको 2 रुपियाँ ब्याज भन्छन्। महिनाको 2 रुपियाँ ब्याज भनेको के हो? यदि कोही मान्छेलाई तिमीहरूले 100 रुपियाँ सापट्टि दिएको छौ, एक महिना पछाडि त्यो मान्छेले तिमीहरूलाई 102 रुपियाँ दिन्छ, 2 महिना पछाडि त्यो मान्छेले तिमीहरूलाई 104 रुपियाँ दिन्छ, 3 महिना पछाडि त्यो मान्छेले तिमीहरूलाई 106 रुपियाँ दिन्छ, 4 महिना पछाडि त्यो मान्छेले तिमीहरूलाई 108 रुपियाँ दिन्छ भनेको हो क्या। कुरो बुझ्यो? त्यो हो। ल, यहाँ कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो भन्ने कुरा तिमीहरूले यहाँ मैले तिमीहरूलाई बुझाएँ है त।
सर।
हजुर हजुर।
यो इक्जाममा गर्दा त्यस्तो लङ प्रोसेस भन्दा पनि त्यो फर्मुले गरेर गर्ने होइन?
हो नि, फर्मुला यहाँ त बुझाएको हो क्या, सुरुमा कन्सेप्ट पो बुझाएको त तिमीहरूलाई। कहाँ अहिले क्वेसनतिर गएकै छैन नि हामी, यहाँ धेरै लफडा छ अहिले, पख न, हतार नगर। ल, अब यहाँ हेर त, हामीले अन्तिम हामीले यहाँ 133.51 निकाल्यौँ नि, यहाँ त फर्मुला हालेर सुरुमै मैले ड्याङ्गै निकालेको थिएँ नि। हो, यो फर्मुला किन बनाएको भन्दाखेरि नि यो लफडा नहोस् भनेर क्या, यस्तो क्यालकुलेसन गर्नु पर्यो, लफडा हुँदैन। अब यहाँ 3 वर्ष भनेको छ, मानिलिउँ 3 वर्षको ठाउँमा ल 50 वर्ष भयो भने त अनि तिमीहरूको दिमाग खराब भएन? 50 चोटि गर्नु पऱ्यो, क्यालकुलेसन कति लामो भयो। पहिले पहिले यो फर्मुला डिराइभ हुनुभन्दा अगाडि मान्छेहरूले, म्याथमेटिसियनहरूले यसरी नै लामो गरेर गर्थे। तर फर्मुला डिराइभ भएपछि के भयो भने सजिलो भयो क्या, ट्याक्कै एकैचोटिमा ख्वाट्ट निक्लिहाल्यो। कति मजा भयो। हजुर।
यो सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टमा प्र्याक्टिकल्ली रूपमा हाम्रो व्यवहारिक रूपमा चाहिँ कस्तो डिफ्रेन्स छ सर?
सिम्पल इन्ट्रेस्ट भनेको गाउँघरमा चल्ने ब्याज दर, कम्पाउन्ड इन्ट्रेस्ट भनेको व्यवहारिक रूपमा तिमीहरू गएर ब्याङ्कमा जान्छौ, ब्याङ्कले दिने ब्याज दर, त्यही हो फरक। कुरो बुझ्यो? सिम्पल भाषामा भन्ने हो भने एकदमै सिम्पल। गाउँघरमा चल्ने भनेको मैले अघि भनिहालेँ, सयकडा 2, सयकडा 3, सयकडा 5 यसरी चल्छ। 2 रुपियाँ ब्याज, 5 रुपियाँ ब्याज भनेर भन्छ। त गाउँघरमा जहिले पनि सिम्पल इन्ट्रेस्ट चल्छ, गाउँघरमा कम्पाउन्ड इन्ट्रेस्ट कहिले पनि चल्दैन। ब्याङ्कमा सिम्पल इन्ट्रेस्ट कहिले पनि चल्दैन, ब्याङ्कमा जहिले पनि कम्पाउन्ड इन्ट्रेस्ट। तिमीहरू गएर ब्याङ्कमा जम्मा गर्छौ, त्यो भनेको कम्पाउन्ड इन्ट्रेस्ट प्र्याक्टिकल्ली। अब ब्याङ्कको पनि पछि देखाउने दाँत र यो उयो हुने दाँत हुन्छ, त्यो के अरे चपाउने दाँत हुन्छ हात्तीको जस्तै। त्यो म एकछिनमा रेटमा आएपछि अहिले कुरा गर्छु। ल, त्यो कम्पाउन्ड इन्ट्रेस्ट भनेको यो रहेछ। अब केही फर्मुलाजहरूमा जाउँ। फर्मुली है, फर्मुलाको प्लुरल हो, फर्मुली भनेर भन्छन् यसलाई है। अब इङ्ग्लिसमा काम लाग्छ तिमीहरूलाई पछि। त्यही म क्विक क्विक फर्मुला लेखाउँछु, तिमीहरूले घुइँ घुइँती यहाँ सँगसँगै सार्नु ल। कम्पाउन्ड एमाउन्ट भनेको के हुन्छ? प्रिन्सिपल 1 प्लस are by 100को power time T हुन्छ। सिमिलरली कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हुन्छ? प्रिन्सिपल 1 प्लस are by 100को power time T
minus 1।
1 हुन्छ है। अब यो चाहिँ कुन बेलामा हो? यो चाहिँ यदि हामीलाई रेट के दिएको छ, एनुअल्ली भनेर दिएको छ, 10% पर एनम भनेर दिन्छ नि, 10% कम्पाउन्डेड एनुअल्ली भनेर दिन्छ नि। हो त, यो कम्पाउन्डेड एनुअल्ली भएको बेलामा यस्तो, कम्पाउन्डेड एनुअल्ली भएको बेलामा यस्तो। 2 नम्बरमा compound amount is equal to P 1 plus R by 2 into 100 को पावर 2t। अनि कम्पाउन्ड इन्ट्रेस्ट भनेको principal 1 plus R by 2 into 100 को पावर 2t minus 1। यो चाहिँ कम्पाउन्डेड पखाइ म बुझाउँछु अहिले यहाँ सेमी एनुअल्ली, एनुअल्ली के हो यो सब लफडा बुझाउँछु यहाँ, ध्यान दिएर पहिला लेख मात्रै। सेमी एनुअल्ली, एनुअल्ली। 3 नम्बरमा कम्पाउन्ड एमाउन्ट भनेको principal 1 plus R by 2, 2 होइन, 4 इन्टु 100 को power 4t and CI is equal to P 1 plus R by 4 into 100 को पावर 4t minus 1। यो भनौँ भने कम्पाउन्डेड क्वार्टरली, कम्पाउन्डेड क्वार्टरली। यसलाई नै कपी गर्छु, यहाँ धेरै लेख्न म सक्दिनँ। कपी।
क्वार्टरली भनेको सर
बुझाउँछु के हल्ला एकछिन पखान यार, बुझाउँछु त यार, बुझाउँछु कि अहिले म यो सबै तिमीहरूले यो कुनै फर्मुला घोक्नु पर्दैन, एउटा फर्मुला यो सुरुको आयो भने बाँकी सबै तिमीहरूलाई म निकाल्न सिकाइदिन्छु। यहाँ जादु हो, पख न एकछिन, पहिले यो फर्मुला त मलाई लेख्न देऊ पहिला। ल हेर, मन्थली भयो भने 12 12, ए यहाँ 12, यहाँ 12, कम्पाउन्डेड मन्थली। यसरी नै तिमीहरूले आफै आफै निकाल्न सक्छौ सबैको। ल अब यहाँ हेर, यसरी नै अरू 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 निकाल्नु। अब हेर यहाँ के हो यो, यहाँ हेर, यहाँ ध्यान देऊ, 10% per annum compounded annually, 10% per annum compounded। यहाँ रेटको लफडा बुझाउँदैछु म तिमीहरूलाई।
यहाँ रेटको लफडा बुझ, त्यसपछि अहिले म टाइमको लफडा पनि बुझाउँछु। Rate is equals to 10% per annum compounded semi quarterly. ल, यति तिनवटा तिमीहरूलाई बुझाउँछु, अरू तिमीहरूले आफै बुझिहाल्छौ। हेर यहाँ, अब यो 10% per annum compounded annually भनेको के हो? पर एनम भनेको त पिए भनेको पर एनम भनेको हरेक वर्ष, हरेक वर्षको लागि 10% भन्ने भइहाल्यो। अब compounded annually, compounded semi annually र कम्पाउन्डेड क्वार्टरली भनेको के हो त्यो बुझ। हेर, तिमीहरू ब्याङ्कमा गएर पैसा जम्मा गर्छौ, सुरुमा कम्पाउन्डेड एनुअलीको बुझ। तिमीहरू ब्याङ्कमा गएर पैसा जम्मा गर्छौ, ब्याङ्कले के गरे हुन्छ भने भन्छ क्या त्यहाँ, ल हामी 10% ब्याज दिन्छौँ भनेर भने हुन्छ क्या ब्याङ्कले, 10% ब्याज दिन्छौँ भनेर भन्छ ब्याङ्कले। अनि त्यो एनुअल्ली सेमी एनुअल्ली भनेर पनि हुन्छ, तर उनीहरूले मुखले चाहिँ भन्दैन, एनुअल्ली सेमी एनुअली भनेर मुखले भन्दैन, त्यो चाहिँ भित्रपट्टि लुकेर बसेको हुन्छ। त भन्ने बेलामा 10% भन्छ क्या ब्याङ्कले भन्ने बेलामा। त एनुअली सेमी एनुअली भन्ने कुरा चाहिँ अब तिमीहरूले पढ्यौ नि, अब तिमीहरूले चाहिँ सोध्नु गर ब्याङ्कलाई एनुअली हो कि सेमी एनुअली भन्ने कुरा। अब एनुअली भनेको के हो भने ब्याङ्कले ब्याज वर्ष वर्षमा दिन्छ। यदि ब्याङ्कले ब्याज वर्ष वर्षमा दिन्छ भने त्यसलाई हामी कम्पाउन्डेड एनुअल्ली भनेर भन्छौँ है। ब्याङ्कले ब्याज वर्ष वर्षमा दिन्छ भने, यदि ब्याङ्कले ब्याज 6-6 महिनामा दिन्छ भने सेमी एनुअल्ली भनेको 6-6 महिना। यदि ब्याङ्कले ब्याज 6-6 महिनामा दिन्छ भने सेमी एनुअल्ली भन्छौँ। यदि ब्याङ्कले ब्याज क्वार्टरली भनेको के हो? क्वार्टर भनेको के हो? 25%। त हाम्रो 12 महिनामा 1 क्वार्टर भनेको 3 महिना हो। 1 क्वार्टर भनेको कति हो? 1 क्वार्टर भनेको 3 महिना हो, 3 महिना है। त ब्याङ्कले यदि 3-3 महिनामा ब्याज दिन्छ भने त्यो भनेको क्वार्टरली भयो, त्यो भनेको क्वार्टरली। अब यहाँ तिमीहरूले फर्मुलामा हेर, यहाँ फर्मुलामा हेर है, ध्यान देऊ। यो त एउटा मेन फर्मुला, यो तिमीहरूलाई सुरुको थाहा छ। यो कम्पाउन्डेड एनुअल्ली भनेको के हो? ब्याङ्कले वर्ष वर्षमा ब्याज दिन्छ। अब सेमी एनुअली भनेको ब्याङ्कले के गर्छ अरे? 6-6 महिनामा ब्याज दिन्छ। अब मलाई भन, एक वर्षमा कतिवटा 6 महिना हुन्छ? एक वर्षमा कतिवटा 6 महिना हुन्छ? दुईटा 6 महिना हो, दुईटा 6 महिना हुन्छ।
12।
त्यही भएर टाइमलाई 2ले मल्टिप्लाई गर्ने, रेटलाई 2ले डिभाइड गर्ने। टाइमलाई 2ले मल्टिप्लाई गर्ने, रेटलाई 2ले डिभाइड गर्ने। एक वर्षमा कतिवटा 6 महिना हुन्छ? दुईटा 6 महिना हुन्छ। त्यही भएर 2ले टाइमलाई मल्टिप्लाई, रेटलाई चाहिँ 2ले सिमिलरली
सर, त्यो टूले नगर्दा 200ले सर।
मैले तिम्रो आवाज अड्क्यो, सुनिनँ, भन त के भन्यौ?
सर, टूले डिभाइड गर्ने कि मल्टिप्लाई?
टाइमलाई चाहिँ मल्टिप्लाई गर्ने, रेटलाई चाहिँ डिभाइड गर्ने। टाइमलाई 2ले मल्टिप्लाई गर्ने, रेटलाई डिभाइड गर्ने। अब यहाँ अर्कोमा हेर, तिम्रो कसको अघि सोधेको थियो, आवाज अड्क्यो है पुरै। अब हेर, कम्पाउन्डेड क्वार्टरली भनेको छ। क्वार्टरली भनेको के हो? क्वार्टरली भनेको 3-3 महिना। एकछिन पख, एकछिन पख। भन भन ल भन।
सर, त्यो 200ले त्यो 100, 2 इन्टु 100 नराखेर डाइरेक्ट 200ले गर्दा के हुन्छ सर?
केही पनि हुँदैन, एउटै कुरा त हो, डाइरेक्ट 200 गर्ने। तर त्यो
यस्तो गर्दा एन्सर आउँछ हो नि।
हुन्छ हुन्छ, मिल्छ, मजाले मिल्छ। त्यो 2 इन्टु 100 मैले तिमीलाई बुझाउन लेखेको हो नि यार, होइन? सर्टकट तरिकाले याद गर्न सिकाएको। अब यहाँ ध्यान देऊ, अर्को क्वार्टरली भनेको के हो अरे? कम्पाउन्डेड क्वार्टरली भनेको ब्याङ्कले 3-3 महिनामा ब्याज दिन्छ, ब्याङ्कले 3-3 महिनामा ब्याज दिन्छ। त एक वर्षमा कतिवटा 3 महिना हुन्छ भन त मलाई?
चार।
एक वर्षमा
चारवटा।
3 महिना, 3 महिना, 3 महिना, 3 महिना जोड्यो भने बल्ल एक वर्ष हुन्छ। त चारवटा 3 महिना हुन्छ। त्यही भएर रेटलाई 4ले डिभाइड गर्ने, टाइमलाई 4ले मल्टिप्लाई गर्ने। यहाँ पनि हेर, त्यही भएर रेटलाई 4ले डिभाइड गरेको, टाइमलाई 4ले मल्टिप्लाई गरेको दुइटैलाई। अब कम्पाउन्डेड मन्थली भनेको छ, भनेको ब्याङ्कले महिना महिनामा ब्याज दिन्छ। त महिनामा महिनामा ब्याज दिन्छ भने एक वर्षमा कतिवटा महिना हुन्छ? 12वटा महिना हुन्छ। त रेटलाई 12ले डिभाइड गर्ने, टाइमलाई 12ले मल्टिप्लाई गरिदिने। त मैले अब मानिलिउँ, यसरी सोधो, कम्पाउन्डेड डेली भनौँ भने तिमीहरूले के गर्छौ? डेली एक वर्षमा कतिवटा दिन हुन्छ? 365 दिन हुन्छ। त रेटलाई 365ले डिभाइड गर्छौ, टाइमलाई 365ले मल्टिप्लाई गरिदिन्छौ।
365।
यदि कम्पाउन्डेड विकली भनौँ भने?
7।
सातले।
सेभेन हान्छु, सेभेन अरे। एक वर्षमा कतिवटा विक हुन्छ? एक वर्षमा 52 हप्ता।
52।
त्यही भएर 52ले डिभाइड गर्ने, टाइमलाई 52ले मल्टिप्लाई गरिदिने। कुरा बुझ्यो? ल, अब मलाई पख, अब म तिमीहरूलाई अर्को क्वेसन सोध्छु। यो त तिमीहरूले बुझ्यौ, यो फर्मुलाको लफडा तिमीहरूले बुझिसक्यो, मलाई थाहा भइसक्यो। अब एउटा कुरा म के सोध्छु भने
सर, 15 डेजलाई के भन्छ सर?
15 डेजलाई पाक्षिक भन्छ नि सर, पाक्षिक।
15 डेजलाई के भन्छ अरे?
पाक्षिक हो कि के भन्छ होइन सर?
अब थाहा छैन मलाई के भन्छ 15 डेजलाई, आधी महिना भन्छ है। पक्ष भन्छ, पक्ष, पक्ष। 15 डेजलाई पक्ष भन्छ। त्यो तिमी फेरि उता युनिभर्सतिर गयो, चन्द्रमातिर गयो। 15 डेजलाई के भन्छ? एउटा कृष्ण पक्ष हुन्छ, अर्को शुक्ल पक्ष हुन्छ। महिनालाई मास भन्छ। चन्द्रमाको यो रिभोल्युसन गरेको 29.5 दिन, एउटा पूर्णिमादेखि अर्को पूर्णिमाको समयलाई हामी भन्छौँ एक चन्द्रमास, वान सिडरल मन्थ भन्छौँ। 29.5 दिन हुन्छ। त्यो 29.5 दिनलाई दुई भागमा डिभाइड गरिन्छ, एउटा हुन्छ कृष्ण पक्ष, अर्को हुन्छ शुक्ल पक्ष। कृष्ण पक्ष भनेको हाम्रो 15 दिनको, करिब करिब 15 दिन, ठ्याक्कै 15 दिन हुँदैन, करिब करिब 15 दिन हुन्छ। कृष्ण पक्ष पनि 15 दिन हुन्छ र त्यो 15 दिनमा तिथिहरू हुन्छन्, परेवा, द्वितीय, तृतीय, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी, पूर्णिमा, यसरी तिथिहरू हुन्छ। त्यतातिर नजाउँ अहिले, त्यतातिर गइयो भने फेरि त्यतातिरको म एक्सप्लेन गर्न थाल्यो भने उहीँ 5 घन्टा बित्छ है। ल अब यता हेर, अब यहाँ म तिमीहरूलाई अर्को एउटा क्वेसन के सोध्न गइरहेको थिएँ भने, यदि तिमीहरू 1000 रुपियाँ जम्मा गर्न गइराखेका छौ, 1000 रुपियाँ, अनि कति वर्षको लागि? 2 वर्षको लागि जम्मा गर्न गइराखेका छौ। तिमीहरूसँग तिनवटा अप्सन छ, एउटा ब्याङ्क ए भन्ने ब्याङ्क छ, अर्को ब्याङ्क बी छ, अर्को ब्याङ्क सी छ, अर्को ब्याङ्क सी छ। ब्याङ्क एमा 10 पर्सेन्टेज, ब्याङ्क एमा पनि 10 पर्सेन्टेज हो, बीमा पनि 10 पर्सेन्टेज हो, सीमा पनि 10 पर्सेन्टेज हो। तर ब्याङ्क एमा कम्पाउन्डेड एनुअली हो, ब्याङ्क बीमा कम्पाउन्डेड सेमी एनुअली हो, ब्याङ्क सीमा कम्पाउन्डेड क्वार्टरली हो। ल भन, तिमीहरू अब कुन ब्याङ्कमा पैसा जम्मा गर्छौ?
Bank C.
Bank C.
Bank C.
Bank C.
Bank C.
4 4 महिनामा 3 ब्याज दिन्छ।
यस, गुड। किनकि ब्याङ्क सीले 3 एमाउन्ट भन्छ, त्यो एमाउन्ट अर्को टाइमको लागि फेरि के हुन्छ? प्रिन्सिपल बन्छ, त्यसमा फेरि अर्को 3 महिनामा ब्याज जोडिन्छ। यसरी त एक वर्षमा 4 चोटि ब्याज जोडिन्छ। त कहाँ एनुअली कहाँ क्वार्टरली? त्यही भएर हामी त क्वार्टरलीमा जम्मा गर्ने हो नि, हो कि होइन? हो। अब तिमीहरूले के भयो भने नि, तिमीहरू पैसा जम्मा गर्न जान्छौ ब्याङ्कमा, अनि के भने हुन्छ भने एउटा ब्याङ्कले भन्छ हामी 15% ब्याज दिन्छौँ भनेर भन्छ क्या एउटा ब्याङ्कले। अनि अर्को ब्याङ्कले भन्छ हामी 10% ब्याज दिन्छौँ भन्छ। अनि मान्छे के गर्छन् भने, ओ यसले त 15% ब्याज दिन्छ यार, 15%तिर जाउँ है पैसा जम्मा गरेर भनेर सब 15%तिर जान्छन्। तर बक्लोल मान्छेलाई के थाहा हुँदैन भने त्यो 15% भनेको एनुअल्ली हो भन्ने कुरा थाहा हुँदैन क्या बक्लोलहरूलाई। र जुन 10% छ नि, त्यो 10% भनेको चाहिँ मन्थली हो भन्ने कुरा थाहा हुँदैन क्या मान्छेलाई। त मान्छे त्यहाँ बक्लोल भइराखेको हुन्छ। त्यही भएर म भन्छु ब्याङ्कको दुईटा दाँत हुन्छ हात्तीको जस्तै, एउटा देखाउने एउटा चपाउने। 10% भनेको देखाउने, क्वार्टरली, सेमिनरली, मन्थली, एनुअल्ली भनेको चपाउने दाँत। त्यही भएर हामीले अब पढ्यौँ नि त, हामीले पढ्यौँ भनेपछि अब हामीले ब्याङ्कमा पैसा जम्मा गर्ने हो भने जहिले पनि जुन कम टाइमको लागि कम्पाउन्डेड भएको छ त्यस्तोमा जाने, अथवा आफूले क्यालकुलेट गर्ने क्या। अब त क्यालकुलेट गर्न सकिहाल्छौ नि, ब्याङ्कले तिमीहरूलाई भनिदिएको हुन्छ 10% ब्याज भनेर भन्छ, अनि एनुअली सेमिनरली भनेर भन्छ। तिमीहरू एउटा इक्जाम्पल लिनु, 100 रुपियाँको इक्जाम्पल लिनु, यही इक्जाम्पल लिनु, टाइम पनि यही लिनु, अनि इन्ट्रेस्ट हिसाब गरेर हेर्नु क्या एकचोटि, अनि त्यही मात्रै ब्याङ्कमा पैसा जम्मा गरेर जानु। म त्यस्तै गर्छु। अब पढिसकेपछि त्यस्तै गर्नु पऱ्यो नि त यार, प्र्याक्टिकली पनि त एप्लाई गर्नु पऱ्यो नि। कहाँ सर यो म्याथमेटिक्स कहाँ एप्लाई हुन्छ प्र्याक्टिकली भनेर अस्ति कसले सोध्दै थियो, यहाँ हुन्छ एप्लाई। कुरो बुझ्यो? अब इक्जाम्पलको लागि हेर्छौ भने यो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क भन्ने छ क्या, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क छ।
अनि सर
त्यो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा नि कम्पाउन्डेड मन्थली हुन्छ क्या। अनि हाम्रो राष्ट्र वाणिज्य ब्याङ्क छ क्या, त्यो राष्ट्र वाणिज्य ब्याङ्कमा के हुन्छ भने नि कम्पाउन्डेड क्वार्टरली हुन्छ क्या। अब म बक्लो छु, म हिसाब गर्छु राष्ट्र वाणिज्य ब्याङ्कमा अब कति रेट छ। पहिला रेट त एउटै भयो भने मानिलिउँ राष्ट्र वाणिज्य ब्याङ्कमा पनि 10% छ, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा पनि 10% छ भने थोरै म राष्ट्र वाणिज्य ब्याङ्कमा जान्छु पैसा जम्मा गर्न, म स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा जान्छु नि। रेट हेर्छु म अनि क्यालकुलेट गर्छु कुनमा ब्याज धेरै आउँछ अनि म त्यसमै जम्मा गरेर जान्छु। तिमीहरू पनि त्यस्तै गर्ने। कुरो बुझ्यो नि? केही छ क्वेसन भने भन त।
सर त्यो ब्याङ्कमा जान्छ पैसा जम्मा गर्न त त्यो तोकेर भन्छ कि त्यो सेमी एनुअलमा धर्नुहुन्छ, क्वार्टरलीमा धर्नुहुन्छ त्यो?
त्यो भन्दैन क्या ब्याङ्कहरूले, त्यो भन्दै भन्दैन। ब्याङ्कले 10% 20% भन्छ, हामीले सोध्नुपर्छ। अब के तिम्रो बुवालाई थाहा हुन्छ एनुअली सेमी एनुअल भनेर? र ब्याङ्कले भन्छ, ब्याङ्कले भने पनि तिम्रो बुवाले त बुझ्नु पर्यो नि। बुझ्नुहुन्छ? बुझ्नुहुन्न, तर तिमीले त बुझ्छौ नि। हो, तिमीले सोध्ने हो। ब्याङ्कले भन्छ कति पर्सेन्ट ब्याज हो भनेर तिमी सोध्छौ, ब्याङ्कले भन्छ 20%। अनि के हो, क्वार्टरली हो कि सेमी एनुअली हो कि एनुअली के हो ल भन्नु त भनेर भनेपछि अनि ब्याङ्कले बल्ल भन्छ। ब्याङ्कको त्यहाँ रिसेप्सनमा मान्छे बसेको हुन्छ अनि उनीहरूले भन्छ, अनि आफूले क्यालकुलेट गर्ने, जम्मा गर्न हुन्छ कि हुँदैन भनेर थाहा पाउने, जम्मा गर्ने। कुरो बुझ्यो? ल
बुझ्यो सर।
यो आजको लेक्चर भनेको पुरै कन्सेप्चुअल लेक्चर हो है। आजको क्लास जसले छुटायो नि कम्पाउन्ड इन्ट्रेस्टको, नमस्ते हो। त्यही भएर जहिले पनि युनिटको फर्स्ट च्याप्टर फर्स्ट लेक्चर तिमीहरूले लिएनौ भने तिमीहरू गयो गोलखाडी। ल अब यहाँ केही फर्मुला मैले लेखाएँ, अब अरू पनि त फर्मुला लेख्नु पर्यो। अब अर्को हेरौँ, Compound amount is equal to principal 1 plus R1 by 100, 1 plus R2 by 100, 1 plus R3 by 100। यसरी नै गइरहेको छ।
सर यसमा स्क्वायर लाग्दैन अथवा टी लाग्दैन?
त्यस्तो क्वेसन तिमीहरूलाई सोध्दैन, त्यो भनेको बहुत हाई लेभल क्वेसन हो। मैले इन्जिनियरिङमा पनि इकोनोमिक्स थोरै पढेको थिएँ। अब हेर तिमीहरूलाई क्वेसन चाहिँ कसरी आउँछ भने यस्तो भन्छ, पहिलो वर्षको लागि रेट 5%, दोस्रो वर्षको लागि रेट 6%, तेस्रो वर्षको लागि रेट 20% छ भने कति हुन्छ कम्पाउन्ड एमाउन्ट 5 वर्षमा निकाल भनेर भन्छ। त्यस्तो बेलामा यो लगाउने क्या, यदि हरेक वर्ष रेट फरक छ भने, हरेक वर्ष रेट फरक छ भने हामीले यो फर्मुला लगाएर क्यालकुलेट गर्छौँ। त हरेक वर्ष भनेको हरेक एक एक वर्ष, एक एक वर्ष भनेपछि टाइम भनेको 1 इयर हुन्छ, त्यो हामीले लेख्नु पर्दैन, त्यही भएर 1 लेखिराख्नु पर्दैन है। त्यसरी हामीले क्यालकुलेट गर्छौँ। ल एउटा यो फर्मुला भयो। अब यहाँ म अरूतिर जान्छु है, अझै जान्छु हेर यहाँ। अब टाइमको लफडा कुरा गरौँ ल। When time चाहिँ इयरमा र यम भनेको मन्थमा दिएछ भने, मन्थमा दिएछ भने हाम्रो फर्मुला के हुन्छ? एनुअलीको लागि म लेखाउँछु, सेमी एनुअली तिमीहरू आफै बुझ्नु है। त प्रिन्सिपल भनेको के अरे कम्पाउन्ड एमाउन्ट भनेको के हुन्छ? प्रिन्सिपल 1 प्लस are by 100 को पावर टाइम टी अनि 1 प्लस कति महिना हो month into rate by 12 into 100, यति हुन्छ। यदि तिमीहरूलाई टाइम इयर वा मन्थमा भनेर दिएको छ भने यसरी गर्ने, अथवा तिमीहरूले के गर्न सक्छौ भने जस्तो मानिलिउँ तिमीहरूलाई 5 इयर 6 मन्थ भनेर दियो नि होइन, अथवा 5 इयर 3 मन्थ भनेर दियो ल, तिमीहरूले यो फर्मुला लगाएर पनि गर्न सक्छौ। टीको ठाउँमा 5 राख्छौ, यमको ठाउँमा 3 राख्छौ, रेट दिएकै हुन्छ, प्रिन्सिपल दिएकै हुन्छ, क्यालकुलेट गर्न सक्छौ। अथवा यसलाई तिमीहरूले यसरी पनि गर्न सक्छौ। हेर है, यो फर्मुला नघोक्ने भने पनि हुन्छ। यो 5 वर्ष त भइहाल्यो, यो महिनालाई महिनालाई वर्षमा कन्भर्ट गरेर कति हुन्छ? 3 बाई 12ले डिभाइड गर्नु पर्यो भनेको 5 इयर्स प्लस 3 बाई 12 भनेको 1 बाई 4, 1 बाई 4 भनेको कति हो? 0.2, 0.2 25, 0.25 इयर्स। त 5 पोइन्ट के भयो? 25 इयर्स भयो। त यो 5.25 इयर्स तिमीहरूले टाइममा हालिदियो, यही फर्मुलामा हालिदियो भने पनि हुन्छ, यसमै त्यो गर्दा पनि हुन्छ है। कहिलेकाहीँ चाहिँ के भइदिन्छ भने यस्तो भइदिन्छ क्या, कहिलेकाहीँ चाहिँ के भइदिन्छ भने यहाँ 5 पोइन्ट अब 3 3 3 3 3 3 आयो, यसरी आयो, अनि के गर्ने, अनि लफडा भयो क्या। हो त्यही भएर चाहिँ त्यसको लागि यो सर्टकट फर्मुला यसरी हाल्ने। अब यो 0.33 त के हुन्छ भने गएको गइ गर्छ नि त, रिअकरिङ हुन्छ। हो त्यस्तो कन्डिसन आइदियो भने चाहिँ यो फर्मुला यो गऱ्यो भने एकुरेट भ्यालु आउँछ। यो पनि लाउन त पाइन्छ, नलाउन पाइने होइन, तर एकुरेट चाहिँ आउँदैन, अलिकति थोरै कम बेसी आउन सक्छ है। त्यसको लागि चाहिँ हजुर हजुर।
त्यसलाई 5.34 लेखेर त्यसको सूत्रमा लेखे पनि हुन्छ नि, होइन?
धेरै आउँछ नि त बाबु। लेख गरे त हुन्छ, 5.34 होइन, 5.33 नै लेखिनुपर्छ तिमीले। अब राउन्ड अफ गर्दाखेरि पनि त थाहा हुनु पऱ्यो नि त, होइन? यहाँ 5भन्दा ठुलो छ भने पो राउन्ड अफ गर्ने हो त। 5.33 नै लेख्दाखेरि हुन्छ हुन चाहिँ। कसैले 5.3मा 33 लेख्छन्, कसैले 5.333 तिनवटा लेख्छन्। तिनवटा लेख्नेको अलि एकुरेट आउँछ, चारवटा लेख्नेको अझै एकुरेट आउँछ, पाँचवटा लेख्नेको अझै एकुरेट आउँछ, पोइन्ट पछि छवटा लेख्नेको अझै एकुरेट आउँछ, सातवटा लेख्नेको अझै एकुरेट आउँछ। सबैभन्दा एकुरेट चाहिँ के आउँछ भने डाइरेक्टली यो हालिदियो भने आउँछ, मन्थमा हालिदियो भने आइहाल्छ है। त्यो सबैभन्दा एकुरेट चाहिँ त्यो आउँछ। त्यही भएर त्यसको लागि यो फर्मुला हो, सबैभन्दा एकुरेट गर्न मन लागेको छ भने। मार्क्स तर कट्दैन यस्तोमा, त्यो पनि तिमीहरूलाई याद गरिराख कहिलेकाहीँ काम लाग्छ।
त्यो 5.33लाई के फेरि हामीले फ्रेक्सनमा नि त लेख्न मिल्दैन, 10ले मल्टिप्लाई गरेर फेरि 5.33ले घटाएर त्यो पछाडिको डेसिमल हटाएर।
जस्तो अब यहाँ 0.3333लाई हामीले 1/3 लेख्न मिल्छ नि फ्रेक्सनमा, होइन?
अनि फ्रेक्सनमा लेख्दा त मिल्ला नि त।
फ्रेक्सनमा लेख्दा त मिल्छ, फ्रेक्सनमा लेख्यो भने मिल्छ, पोइन्टमा नलेख्ने फ्रेक्सनमा लेख्ने भने मिल्छ, एकुरेट आउँछ। ल, त्यही फ्रेक्सनकै कुरा गऱ्यौँ। ल, अर्को यहाँ फ्रेक्सनको पनि कुरा गरिदिन्छु म। यदि टाइम चाहिँ तिमीहरूलाई यसरी दिएको छ अरे, A whole B by C year भनेर दिएको छ, होइन? दिएको हुन्छ नि त टाइम, 2 whole 1/7 year यसरी दिला सक्छ, यति यसरी दिन सक्छ, होइन? तिमीहरूले यसलाई फ्रेक्सनमा कन्भर्ट गरेर 15/7 लेखेर डाइरेक्ट 15/7 टीको ठाउँमा 15/7 हालिदियो भने यसमा भइहाल्छ, नहुने भन्ने होइन। तर अब यसको पनि अर्को एउटा फर्मुला याद गर्छौ भने त्यो पनि लेखिदिइराख्छु म, पछि तिमीहरूलाई ब्रिज कोर्सतिर काम लाग्छ कि कहिलेकाहीँ यही फर्मुला सोधिन्छ क्या ब्रिज कोर्समा चाहिँ, त्यही भएर लेखाएको हो क्या तिमीलाई। कम्पाउन्ड एमाउन्ट भनेको प्रिन्सिपल डाइरेक्टली तिमीहरूले यसरी गर्दा पनि भयो, हेर 1 by R by 100 A whole B by C लेख्दा पनि भयो, होइन? अर्को तरिकाले गर्छौ भने प्रिन्सिपल 1 प्लस are by 100को power ए लेखेर 1 plus BR by 100 C लेखेर गऱ्यो भने पनि हुन्छ है, जुन गरे पनि हुन्छ। क्लियर छ? एकदम क्लियर छ। ल, यो भयो। अब यति नै हो तिमीहरूको मेजर फर्मुला। अब अर्को कुरो यहाँ तिमीहरूलाई अलिक काम लाग्ने, यो ब्रिज कोर्समा काम लाग्ने भनेर लेखिदिन्छु ल म यहाँ। यो चाहिँ खासमा ब्रिज कोर्समा मात्रै हो, यता क्लासतिर चाहिँ नगर्नु है, फेरि गऱ्यो भने मार्छ कि नभन्नु, नभन्नु मलाई, भन्नु र तिमीहरूले गरिदियो भने फेरि लफडा हुन्छ।
भन्नु सर, भन्नु।
नभन्नु
सर।
ल यहाँ हेर, तिमीलाई यसरी कहिलेकाहीँ क्वेसन आउँछ के, when will the principal will double if rate is 5 percentage भनेर यसरी सोधिदिन्छ है। रेट चाहिँ 5% छ भने प्रिन्सिपल कहिले डबल हुन्छ भनेर सोध्यो भने हेर यहाँ हाम्रो एउटा फर्मुला छ, फर्मुला के डिराइभ गरेर नै देखाउनु। ल फर्मुला डिराइभ गरेर देखाइदिन्छु। हेर यहाँ हाम्रो एउटा यो फङ्सन तिमीहरूले पछि पढ्छौ, एक्सपोनेन्सियल इक्वेसन भनेर भन्छ होइन। एफटी बराबर यो फङ्सन भनेको, फङ्सन त तिमीहरूले पढ्यौ, पिबीको पावर टी भनेर भन्छौ। यसलाई चाहिँ के भनिन्छ भने यसलाई चाहिँ एक्सपोनेन्सियल फङ्सन भन्छन्। एक्सपोनेन्सियल भनेको यदि पावरमा भेरिएबल छ भने त्यसलाई एक्सपोनेन्सियल भन्छ है। पावरमा यदि भेरिएबल छ भने त्यसलाई एक्सपोनेन्सियल फङ्सन अथवा एक्सपोनेन्सियल इक्वेसन भनेर भन्छ। अब यहाँ यो बी भनेको चाहिँ के हो भने, यो बी भनेको चाहिँ के हो भने 1 प्लस रेट बाई 100 हो क्या। बी भनेको चाहिँ के हो? 1 प्लस रेट बाई 100 हो। अब हेर यहाँ principal doubling time, principal doubling time double भनेको छ नि त होइन। त प्रिन्सिपल डब्लिङ टाइमको फर्मुला के हुन्छ भने हेर, यो डब्लिङ टाइम भनेपछि टु प्रिन्सिपल लेख्नु पर्यो, डबल भयो, is equal to P भनेको प्रिन्सिपल, बी भनेको अहिले बी नै लेख, बीको पावर टी भनेर लेख्यो यसरी है। अर पिपी काटियो, पिपी काटियो, टु is equal to बीको power T आयो। अब लगको एउटा रुल छ, लगको एउटा के छ रुल छ हाम्रो। यदि log एमको पावर एन छ भने यसलाई एन लग एम भनेर लेख्न मिल्छ है। सो यहाँ टेकिङ लग गरिदिन्छु म। एलएन भनेको यसलाई एलओजी लगलाई लग बेस 10 भन्छन्, एलएनलाई लग बेस ई भनेर भन्छन्। तिमीहरूको क्यालकुलेटरमा एलएन हुन्छ। त एलएन भनेको नेचुरल लग हो। लग टू बराबर लग बीको पावर टी अर लग टू बराबर यो फर्मुला लगाउने हो भने, यो फर्मुला लगाउने हो भने टी लग बी हुन्छ। भनेपछि हाम्रो टीको भ्यालु के आयो? Log two by log b आयो। यो फर्मुला हो। यो के हो? यो फर्मुला हो। यसरी हामीले के निकाल्न सक्छौँ भने पपुलेसन डबलिङ टाइम अथवा प्रिन्सिपल डबलिङ टाइम यसरी हामीले निकाल्न सक्छौँ। कति वर्षमा डबल हुन्छ? यदि तिमीलाई रेट मात्रै दिएको छ भने यसरी तिमीले डाइरेक्टली गर्न सक्छौ है। यो एक्सपोनेन्सियल इक्वेसनबाट यो डिराइभ भएको फर्मुला हो। ब्रिज कोर्समा क्वेसनहरू यसरी सोध्छ, अप्सन दिएको हुन्छ चारवटा, यो फर्मुला लगाएर तिमीले गर्यो भने एकुरेट एन्सर आउँछ, ठ्याक्कै यताउति होइन, ट्याक्कै एन्सर आउँछ है। सिमिलरली यदि principal tripling time T बराबर कति हुन्छ भनौँ भने LN 3 by LN B हुन्छ। बी भनेको त थाहा छ नि, बी भनेको 1 plus rate by 100, R by 100 rate तिमीलाई दिएको हुन्छ। ल, यसरी तिमीहरूले अब ट्रिप्लिङ टाइम, 4 गुणा हुने टाइम, 5 गुणा हुने टाइम, 50 गुणा हुने टाइम सबै निकाल्न सक्छौ है। यो तिमीलाई ब्रिज कोर्समा काम लाग्ने कुरो मैले अहिले भनिदिएँ। यो याद गरे गर, याद नगरे नगर, तिमीलाई याद गऱ्यो भने पछि काम लाग्छ। ल, अब म क्वेसनतिर जान्छु। ल।
जरुरी छ सर याद गर्ने?
हजुर?
जरुरी छ याद गर्ने?
अहिले त 10 क्लासमा जरुरी छैन, ब्रिज कोर्सको लागि चाहिँ बहुत जरुरी छ।
Okay sir.
Bridge कोर्समा चाहिँ यस्तै क्वेसन सोध्छ। अब म क्वेसनहरू तिमीहरूलाई प्र्याक्टिस गराउँछु। मैले लेखाउने फर्मुला लेखाइसकेको छु। त पहिला एकदम सिम्पल सिम्पल क्वेसनतिरबाट जाउँ हामीहरू, त्यसपछि गाह्रो गाह्रोमा जान्छु म। तिमीहरूलाई यो पिडिएफ पठाइदिन्छु। ल हेर, एकदम simple question. Santosh borrowed rupees 1,30,000 from Suresh at the rate of 21 percentage per annum. Find the simple interest at the end of 2 years and interest compounded yearly भनेर भनेको छ। इन्ट्रेस्ट कम्पाउन्डेड इयरली, एउटा चाहिँ सिम्पल इन्ट्रेस्ट हामीलाई निकाल्नु भनेर भनिराखेको छ होइन। सिम्पल इन्ट्रेस्ट र इन्ट्रेस्ट के अरे कम्पाउन्डेड के छ अरे, इयरली छ अरे। भनेको यहाँ कम्पाउन्ड इन्ट्रेस्ट पनि हामीलाई दिएको छ। वर्षको अन्त्यमा हुने। ल, अब यहाँ ध्यान दिऊ है त, कसरी यसलाई हामीले सल्भ गर्छौँ भनेर। त सिम्पल प्रिन्सिपल भनेको 1,30,000 रुपियाँ छ, रेट भनेको 21 percentage per annum छ। यो एकदम साधारण क्वेसन। टाइम भनेको 2 वर्ष छ। निकाल्नु भनेको छ सिम्पल इन्ट्रेस्ट पनि निकाल्नु भनेको छ, कम्पाउन्ड इन्ट्रेस्ट पनि निकाल्नु भनेको छ। सिम्पल इन्ट्रेस्ट भनेको पिटिआर बाई 100 भइहाल्यो। यो भनेको 1,30,000 इन्टु टाइम भनेको 2 वर्ष, रेट भनेको 21 percentage by 100। Calculate गरेर मलाई भन कति आउँछ। कम्पाउन्ड इन्ट्रेस्ट भनेको प्रिन्सिपल 1 प्लस are by 100को power.
54,600 sir, माथि 54,600।
54,000। ल, 54,000, 54,000 कति भन्यो?
54,600।
600 माइनस वान। ल, यो फर्मुलामा यो पनि भन कति आउँछ। 1,30,000 वान प्लस रेट भनेको कति छ? 21 बाई 100को पावर 2 वर्ष माइनस वान गर्ने हो भने कम्पाउन्ड इन्ट्रेस्ट कति आउँछ त? तिमीहरूले गर्न मलाई थाहा छ, एक वर्ष लगाउँछौ, म आफै गर्छु। 1,30,000, 1 2 3 ब्राकेटभित्र 1 प्लस 21 बाई 100को
333।
सर, 1,90,331।
कहाँको 1,90,000 आउँछ? 60,333 यहाँ निकालिराखेको छु मैले।
रुपिज 60,333 आयो। क्यालकुलेटर थिच्न अलिक मिस्टेक गर्ने होइन, ड्याङ थिच। ल सक्यो, एकदम यो सिम्पल क्वेसन है, मैले एकदम सिम्पल क्वेसनबाट सुरुवात गरेँ। अर्को क्वेसनमा जाउँ सट्याक। अलिक गाह्रो क्वेसनतिर जाउँ न यार। ल 8 नम्बरमा हेरौँ। ल क्वेसन छ, भोलि तिमीहरूलाई म गराउँछु है यो एक्जाममा सोध्ने तरिकाको चाहिँ। 2 नम्बरमा एउटा साहुले a trader borrows 3000 at 8% simple interest and invest the same at 10% compound interest. If the transaction is close at the end of 2 years, what is his gain भनिराखेको छ। ल हेर, एउटा बगल ट्रेडर रहेछ, व्यापारी। अब व्यापारीको कामै पैसा कमाउने हो होइन। व्यापारीले के गरेछ भने 3000 रुपियाँ चाहिँ सापट्टि लिएछ क्या। एउटा व्यापारीले के गरेछ भने, यो व्यापारी हो रहेछ मान्छे, यसले लिएछ 3000 रुपियाँ सापट्टि लिएछ, तर सिम्पल इन्ट्रेस्टमा लिएछ। अनि यसले चाहिँ अरूलाई दिएछ क्या, फेरि कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ पैसा दिएछ। अब यसलाई कति फाइदा भयो भनेर सोधिराखेको छ, यसलाई कति फाइदा भयो अरे। त हेर यहाँ हाम्रो प्रिन्सिपल भनेको 3000 छ, चाहे त्यो सिम्पल इन्ट्रेस्टको लागि होस् चाहे त्यो कम्पाउन्ड इन्ट्रेस्टको लागि होस्, 3000 रुपियाँ छ। टाइम दुइटैको लागि 2 वर्ष हो होइन। अब यहाँ सिम्पल इन्ट्रेस्टको लागि चाहिँ रेट के छ? रेट 8% पर इयर छ। अनि कम्पाउन्ड इन्ट्रेस्टको लागि रेट के छ? 10% पर एनम छ। अब यसलाई कति फाइदा भयो भनेर भनिराखेको छ है हामीलाई। अब हामीले यहाँबाट इन्ट्रेस्ट निकाल्न सक्छौँ, दुईतिरबाट इन्ट्रेस्ट निकाल्न सक्छौँ। हेर, सिम्पल इन्ट्रेस्ट भनेको कति हुन्छ? पिटिआर बाई 100 भनेको 3000 इन्टु टाइम भनेको 2 वर्ष, रेट भनेको 8 बाई 100, दुईवटा जिरो दुईवटा जिरो कट, 8 2 जा 16, 16 3 जा 48, कति भयो? 480 होइन। सिमिलरली कम्पाउन्ड इन्ट्रेस्टमा जाने हो भने compound interest is equal to principal 1 plus R by 100को power time T minus 1।
48,000।
Mic है कसको 1? प्रिन्सिपल छ 3000, 1 प्लस रेट भनेको 10 बाई 100को पावर टाइम कति वर्ष हो? 2 वर्ष हो, माइनस 1। त क्यालकुलेट गरेर भन कति आउँछ, मै गर्छु क्यालकुलेट। 630 आयो। ल हेर त, यो व्यापारीलाई त फाइदा भयो, सिधा सिधी हो। अब हेर, यो ए भन्ने मान्छेसँग व्यापारीले लिएको थियो पैसा होइन, 3000 रुपियाँ लिएको थियो। अब यो ए भन्ने मान्छेलाई यसले कति ब्याज दिन्छ? 480 रुपियाँ ब्याज दिन्छ हो। अनि यो सी भन्ने मान्छेलाई यो व्यापारीले दिएको थियो, सी भन्ने मान्छेले कति ब्याज दिन्छ यो व्यापारीलाई? 630 रुपियाँ ब्याज दिन्छ। त्यसलाई सोझै फाइदा भयो। कति फाइदा भयो? देयरफोर प्रफिट भनेको कति फाइदा भयो त? Compound interest minus simple interest गर्नु पर्यो। 630 माइनस 480 भनेको 150 रुपियाँ फाइदा भयो। काम तमाम भयो। अन्तिममा लेख्नु hence his gain is rupees 150 भनेर ल्याङ्ग्वेजमा लेख्नु कि। ल के छ कन्फ्युजन भने भन। अरू क्वेसन
सर, यो सिम्पल इन्ट्रेस्ट भन्दा कम्पाउन्ड इन्ट्रेस्ट धेरै हुन्छ।
यदि रेट एउटै छ के अरे, यहाँ सुन, एउटा कुरा चाहिँ याद गर ल, यहाँ एउटा कुरा यहाँ लेखिदिइहाल्छु, नोट भनेर लेखिदिन्छु यहाँ, note for 1 year, for 1 year, एक वर्षको लागि, if principal and rate are same then simple interest is equal to compound interest. यदि एक वर्षको लागि मात्रै हो भने चाहिँ प्रिन्सिपल र रेट सेम छ, टाइम एक वर्ष मात्रै छ भने सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट जहिले पनि बराबरी नै हुन्छ। नत्र भए क्यालकुलेट गरेर हेर, प्रिन्सिपल तिमीहरूले आफै एउटा 100 रुपियाँ एज्युम गर, रेट पनि आफै एज्युम गर, 20% 50% जति एज्युम गरे पनि भयो। टाइम चाहिँ एक वर्ष लाख, सिम्पल इन्ट्रेस्ट पनि निकाल, कम्पाउन्ड इन्ट्रेस्ट पनि निकाल, जहिले पनि बराबरी आउँछ। एउटा कुरा है, फर T greater than 1 year, time चाहिँ एक वर्षभन्दा धेरै छ, यदि प्रिन्सिपल र रेट सेम छ भने जहिले पनि सिम्पल इन्ट्रेस्ट चाहिँ कम्पाउन्ड इन्ट्रेस्टभन्दा कम हुन्छ, जहिले पनि कम हुन्छ। कम्पाउन्ड इन्ट्रेस्ट जहिले पनि धेरै हुन्छ। एक वर्षभन्दा धेरैको लागि गर्ने हो भने जहिले पनि कम्पाउन्ड इन्ट्रेस्ट के हुन्छ? धेरै हुन्छ है त। महेन्द्र भाइले के भन्न खोजेको? महेन्द्र भाइ कि अघि नै उठाएको हात हो यो? ल ठिकै छ, अरू क्वेसनमा जाउँ। अरू केही क्वेसन? ल यो हेरौँ, कपी। अलि ह्याङ हुन्छ क्या यो फेरि बिच बिचमा। ल 3 नम्बरको क्वेसन, 2 वर्षमा हेर, the simple interest on a sum of money, the simple interest on a sum of money in 2 years is 36 rupees less than the compound interest compounded annually. If the rate of interest is 12%, find the sum. Sum भनेको प्रिन्सिपल निकाल्नु भनिराखेको छ है। हामीलाई यहाँ दिएको कुरा सजिलो लेखिहालौँ सुरुमा। रेट भनेको दुइटैको लागि 12% छ, चाहे त्यो सिम्पल इन्ट्रेस्ट होस् चाहे त्यो कम्पाउन्ड इन्ट्रेस्ट होस्। टाइम पनि दुइटैको लागि सेम छ, 2 वर्ष भनेर दिएको छ। अनि अर्को के भनेको छ, सिम्पल इन्ट्रेस्ट चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट भन्दा कति कम छ अरे? 36 रुपियाँ कम छ अरे क्या। सिम्पल इन्ट्रेस्ट चाहिँ के छ? कम छ। के भन्दा? कम्पाउन्ड इन्ट्रेस्ट भन्दा कति कम छ? 36 रुपियाँ। अर्थात् compound interest minus simple interest भनेको 36 रुपियाँ दिएको हो हामीलाई, हो कि होइन? कुरो बुझ्यौ? सिम्पल इन्ट्रेस्ट कम छ, 36 रुपियाँ कम छ, कम्पाउन्ड इन्ट्रेस्ट भन्दा कम छ। त कम्पाउन्ड इन्ट्रेस्टमा सिम्पल इन्ट्रेस्ट घटाउने हो भने 36 रुपियाँ हुने रहेछ। प्रिन्सिपल निकाल भनेको छ हो। ल अब के छ र? Compound interest minus simple interest भनेको 36 रुपियाँ छ। कम्पाउन्ड इन्ट्रेस्टको formula principal 1 plus R by 100 power T minus 1। Simple इन्ट्रेस्टको formula PTR by 100 is equal to 36 छ। प्रिन्सिपल छ थाहा छैन, 1 प्लस रेट भनेको 12 छ बाई 100 पावर टाइम 2 वर्ष माइनस 1 माइनस पिटिआर भनेको पी थाहा छैन, टाइम भनेको 2 वर्ष, रेट भनेको 12% बाई 100, यो भनेको 36। त यो क्यालकुलेट गरेर पी बाहेक अरू क्यालकुलेट गरेर कति आउँदो रहेछ? 1 प्लस 12 बाई 100 पावर टाइम 2 माइनस 1 गर्ने हो भने 0.2544 अनि पी भयो। यतापट्टि 24 बाई 100 गर्ने हो भने 0.24 हुन्छ, त 0.24 P is equal to 36। और अब यो घटाउ, 0.2544 माइनस 0.24 गर्ने हो भने 0.0144 P is equal to 36। त प्रिन्सिपल कति आयो? 36 डिभाइडेड बाई एन्सर गर्ने हो भने 2500 आयो, सकियो। केही कन्फ्युजन कसैलाई छ भने भन, छैन भने हामी अर्कोतिर जान्छौँ अब टक्क लाएर।
छैन।
ल
छैन।
यो सेमी एनुअलको आएछ। ल हेरौँ, एउटा सेमी एनुअलको क्वेसन हेरौँ।
सर, प्यारामेडिकल कहिले हुन्छ सर?
हजुर?
प्यारामेडिकल सर पढाइ कहिले हुन्छ?
बुझिनँ मैले, के को पढाइ भने?
मेन्सुरेसन च्याप्टरको कहिले हुन्छ पढाइ?
मेन्सुरेसनको अस्ति भर्खर मेन्सुरेसनको अस्ति भर्खर हामीले पढेर सक्यौँ।
मेन्सुरेसन।
अस्ति भर्खर मेन्सुरेसन मैले सकाइसकेँ, रेकर्डेड भिडियो छ, तर पछि फेरि रिपिट हुन्छ। तिमीले पढाएको छैन भने पछि रिपिट हुन्छ, चिन्ता नल्याऊ। नपढेकोलाई फेरि पढाइन्छ। हामीले डेट हेरेको छैन।
मङ्सिर हुन्छ होला नि सर?
हजुर?
मङ्सिर पछितिर नि क्लास।
त्यतिखेरसम्म त हाम्रो कोर्स सकिएला नि यार।
रिपिट हुन्छ होला नि रिभिजन।
एकचोटि त कोर्स म कम्प्लिट गर्छु, तिमीहरूलाई ओल्ड क्वेसनहरू प्र्याक्टिस गराउँछु, त्यसपछि त काम भइहाल्यो त, होइन?
हुन्छ।
ल अब हेरौँ, the difference between annual and semi annual compound interest एनुअल र सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्टको डिफरेन्स कति छ अरे? 482 छ अरे, at the rate of 20 percentage per annum for 2 years। हेर, यहाँ रेट दिएको छ। रेट दुइटैको लागि सेम हो, 20 पर्सेन्टेज पर एनम छ। टाइम पनि दुइटैको लागि 2 वर्ष छ। यहाँ के दिएको छ भने कम्पाउन्ड इन्ट्रेस्टको डिफरेन्स दिएको छ, एनुअल र सेमी एनुअलको डिफरेन्स दिएको छ। अब मलाई भन, एनुअल धेरै हुन्छ कि सेमी एनुअल धेरै हुन्छ? कुन धेरै?
Semi annual.
Semi annual धेरै हुन्छ। त्यही भएर compound interest semi annual minus compound interest annual भनेको चाहिँ कति दिया हो? 482 दिया हो, होइन त? के निकाल्नु भनेको छ? सम निकाल्नु भनेको छ। सक्यो, क्वेसन बुझ्यो नि? फिनिस्ड। अब त्यसपछि त कामै तमाम भयो। हामीलाई थाहा छ कि compound interest semi minus compound interest annual is equal to 482। Semi एनुअलको formula हाल। Principal one plus R by रेटलाई टूले divide गर्ने, टाइमलाई टूले मल्टिप्लाई गर्ने, माइनस वान। एनुअलको principal one plus rate by 100, टाइमलाई के भइहाल्यो, minus one is equal to 482। कति सजिलो छ है, गाह्रै छैन। ल, प्रिन्सिपल थाहा छैन, प्रिन्सिपल थाहा छैन, अरू भ्यालु हालौँ। वान प्लस रेट भनेको 20 by 200, 2T भनेपछि टू इन्टु टू, टाइम 2 वर्ष छ, minus one minus principal one plus rate भनेको 20 पर्सेन्टेज छ, 20 बाई 100, टाइम भनेको 2 वर्ष, minus one is equal to 482। त हिसाब किताब गर्दाखेरि यो कति आउँछ त? ल, हिसाब किताब गरौँ। वान प्लस 20 बाई 200को पावर फोर माइनस वान गर्ने हो भने 0.4641 P आउने रहेछ। यतापट्टि अर्को हिसाब गर्ने हो भने 0.44 आउने रहेछ। 0.44 P भयो, is equal to 482। Or subtract गरौँ, 0.4641 minus 0.44 गर्दाखेरि 0.0241 P is equal to 482, 482। Therefore प्रिन्सिपलको value कति आयो त? 482 divided by answer गर्दाखेरि 20,000 रुपियाँ आयो ठ्याक्कै लाएर। तिमीहरूले चाहिँ यत्तिकै एन्सर नलेख्नु है एक्जाममा, "Hence the principal is ₹20,000" भनेर लेख्नु है त। सजिलो छ नि, होइन क्वेसन? तर बोर्ड एक्जाम, के अरे, एक्जाममा सोध्ने खालको क्वेसन यस्तो आउँदैन। यो चाहिँ तिमीहरूलाई मैले सुरुमा यसो प्र्याक्टिस मात्रै गराएको हो है, प्र्याक्टिस गराएको। यहाँ सम दिएको छ।
सर, एउटा क्वेसन हामीले गर्न दिनु न।
ल, यहाँ आयो अर्को। ल, तिमीहरू गर्छौ भने गर नि त। ल ल, यो क्वेसन छ। एउटा प्रकाश भन्ने मान्छे रहेछ। प्रकाशले जम्मा जुम्मी हेर, प्रकाशले जम्मा जुम्मी के गरेछ भने 6000 रुपियाँ चाहिँ ब्याज दिएछ, के अरे, पैसा दिएछ अरे, साउ सापट्टि दियो। अनिमा र एलिना दुईजनालाई दिएको छ है। कति वर्षको लागि? 2 वर्षको लागि। 2 वर्षको लागि। अनिमाले सिम्पल इन्ट्रेस्ट 10%मा तिर्छु भने अनि एलिनाले चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट तिर्छु भने 8 पर्सेन्टेजमा। यदि एलिनाले 50 रुपियाँ धेरै तिरी अरे, अनिमा भन्दा 50 रुपियाँ तिरी भने how much did he lend to each भनेको छ। प्रकाशले अनिमालाई कति सापट्टि दियो, एलिनालाई कति सापट्टि दियो भनेर निकाल्नु भनेर भनिराखेको छ है। त हेर यहाँ, हेर यहाँ कसरी गर्ने। लेट प्रकाश गिभ्स अनिमा, अनिमालाई कति रुपियाँ दियो अरे मानिलिउँ, रुपिज एक्स दियो। हेर है, अनिमालाई एक्स दियो भनेपछि प्रकाशले यदि अनिमालाई एक्स रुपियाँ दियो भने एलिनालाई कति दिन्छ ल भन त, कति दिन्छ?
2x।
के को?
6000 minus x.
6000 minus x होइन, जोड्दाखेरि त 6000 पुग्नु परेन?
दुईजनालाई जम्मा जुम्मी 6000 रुपियाँ दिएको त जोड्दाखेरि 6000 पुग्नु पर्यो, पुग्नु पर्यो। अब हाम्रो के भनिराखेको छ, अनिमाले चाहिँ यसले अनिमाले सिम्पल इन्ट्रेस्ट दिन्छु भनेकी छ र एलिनाले के भनेको छ, कम्पाउन्ड इन्ट्रेस्ट दिन्छु भनेर भनेको छ है। एलिनाले चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट दिन्छु भनेको छ। अब क्वेसनमा के भनिराखेको छ, अब यहाँ दिएको कुरा पनि लेखौँ अझै। हाम्रो सिम्पल इन्ट्रेस्टको लागि टाइम कति छ, दुइटैको लागि 2 वर्ष हो, टाइम 2 वर्ष छ दुइटैको लागि। यसको लागि सिम्पल इन्ट्रेस्टको लागि रेट कति छ, 10% पर एनम छ। कम्पाउन्ड इन्ट्रेस्टमा हेर्ने हो भने यो कम्पाउन्ड इन्ट्रेस्ट भनेपछि यहाँ म लेखिदिन्छु एलिना भनेर, सिम्पल इन्ट्रेस्ट भनेर लेखिदिन्छु अनिमा भनेर, अब तिमीहरूलाई बुझ्न सजिलो हुन्छ। त्यसको लागि पनि टाइम 2 वर्ष नै हो, तर रेट के छ, फरक छ, रेट 8% पर एनम। अब केही पनि भनेको छैन नि, कम्पाउन्डेड एनुअल्ली भन्ने कुरो बुझ्नु। अब अर्को पनि दिएको छ क्वेसनमा, के भनेको छ, यदि एलिनाले चाहिँ 50 रुपियाँ धेरै तिरे अरे, एलिनाले चाहिँ 50 रुपियाँ के गरी अरे, धेरै तिरे अरे भनेपछि यहाँ हेर कम्पाउन्ड इन्ट्रेस्ट हाम्रो धेरै हुन्छ त जहिले पनि। त एलिनाले चाहिँ 50 रुपियाँ धेरै तिरी भने यो एक्स र 6000 माइनस एक्सको भ्यालु निकाल्नु भने हो होइन। ल अब यहाँ कसरी लेख्ने, यसलाई इक्वेसन बनाउनु पर्यो। यो if Elina paid rupees 50 more than Anima as the interest भनेको छ नि, यसलाई म्याथमेटिकली लेख्नु पर्यो। त हामीले यहाँ के भनिराखेको छ भने कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ 50 रुपियाँ धेरै छ, के भन्दा सिम्पल इन्ट्रेस्ट भन्दा धेरै छ भनेर भनिराखेको छ। यानि कि compound interest minus simple interest भनेको कति हुन्छ, 50 रुपियाँ हुन्छ। यही दिएको छ हामीलाई, यो गिभन हो, यो पनि गिभन हो होइन। ल त यहाँ हेर, अब compound interest minus simple interest भनेको हाम्रो 50 रुपियाँ छ। कम्पाउन्ड इन्ट्रेस्टको लागि फर्मुला के हो, त्यही हो, प्रिन्सिपल 1 प्लस are by 100को power time T minus 1, simple इन्ट्रेस्टको लागि पिटिआर बाई 100। तर फेरि दुइटैको लागि आर एउटै हुँदैन है। यसलाई म आर वान भनिदिन्छु, यसलाई म आर टू भनिदिन्छु। कम्पाउन्ड इन्ट्रेस्टको लागि आर टू, यसको लागि आर वान। प्रिन्सिपल पनि यो एक्स भनेको चाहिँ पी वान हो, 60,000 माइनस एक्स भनेको पी टू हो भन्ने कुरा याद गरिरह। त्यो पनि लेखिदिन्छु, तिमीहरू फेरि पछि कन्फ्युज भएर मर्छौ पिडिएफ हेर्ने बेलामा। पी वान भनेको एक्स छ, पी टू भनेको 60,000, 6,000 हो कि 60,000 हो, 6000 माइनस एक्स छ। ल is equal to 50 रुपियाँ। त यो पी वान, यो पी टू, पी वान भनेको एक्स 1 प्लस 10 बाई 100को पावर टाइम 2 वर्ष माइनस 1, पी टू भनेको 6000 माइनस एक्स, टाइम भनेको 2 वर्ष, रेट भनेको 8 वर्ष बाई कति हो 100 is equal to 50। ल यतापट्टिको हिसाब किताब गरौँ कति आउँछ। 1 प्लस 10 बाई 100को पावर 2 माइनस 1, 0.21 एक्स आयो, माइनस यतापट्टि हेर्ने हो भने यो 60,000 माइनस
पी एक्स हो होइन, तपाईँले 6000 माइनस एक्स कसरी राख्नुभयो?
यहाँ हेर त, यहाँ अनिमाको लागि यहाँ के भनेको छ, प्रकाशले 6000 रुपियाँ, प्रकाशले अल टुगेदर जम्मा जुम्मी प्रकाशले 6000 रुपियाँ अनिमा र एलिनालाई दिएको हो। त मानिलिउँ प्रकाशले अनिमालाई एक्स दियो भने एलिनालाई कति दिन्छ, 6000 माइनस एक्स दिँदैन? जम्मा जुम्मी त 6000 पुग्नु पऱ्यो नि त दुईटा जोडेर, यो दुईटा जोडेर त 6000 हुन्छ कि हुँदैन? कुरा बुझ्यौ?
बुझेँ, तर एसआईमा तपाईँले पी टूको भ्याल्यु हाल्नु भएको छ नि त, सिम्पल
ए उल्टो चाहिँ गरेको छु है मैले, यतापट्टि चाहिँ एक्स हुनुपर्ने, यतातिर चाहिँ 6000 माइनस एक्स हुनुपर्ने। ल यता चाहिँ एक्स हुनुपर्ने हो, एक्स इन्टु 2/8 यो चाहिँ हुनुपर्ने होला, अनि यहाँ चाहिँ 6000 माइनस एक्स हुनुपर्ने। ल कति आयो यो, यहाँ हेर 6000 माइनस एक्स।
तपाईँले रेट पनि उल्टो हाल्नु भएको छ।
रेट पनि उल्टो हालेको छु, एलिनाको लागि यता हाल्नुपर्ने। गुड गुड गुड, यहाँ 8 भयो, यहाँ 10 भयो। ल अब हिसाब गरौँ न त।
1 plus 8 by 100को power time 2 minus 1। यो भनेको 0.1664 आयो। यतापट्टि 10 2 जा 20, 20 बाई 100 भनेको कति हुन्छ? 0.2 x is equals to 50। ल, मल्टिप्लाई गर यो 6000 र क्यालकुलेटर धेरै चलाउनुपर्छ क्या यसमा। कति आयो? 998.4 minus 0.1664 x minus 0.2 x is equals to 50 आयो। अर यसलाई उता लगिदेऊ, कति आउँछ? 0.1664 minus plus 0.2 गर्दाखेरि minus 0.3664 x is equal to 50 minus 998.4 गर्दाखेरि माइनस 948 पोइन्ट यति आयो। यक्सको भ्यालु कति आउँछ त हिसाब गर्ने हो भने 0.3664 गर्दाखेरि 2588.43 आयो यक्सको भ्यालु। त्यसो भए 6000 माइनस एक्स भनेको कति आउँछ? 6000 minus 2588.43 गर्ने हो भने 3411.57। ल त अब कति कति दियो भनेर भनिराखेको छ त। यक्स भनेको कसलाई दिएको हो? यक्स भनेको अनिमालाई दिएको हो। त अनिमालाई उसले 2588.43 पैसा दिएछ र इनिमालाई एलिनालाई यति दिएछ। सक्यो, कुरो बुझ्यो? सजिलो छ है प्रब्लम सल्भ गर्नलाई, बस तिमीहरूले यो छुट्याएर लेख्नु पर्यो कि। ल, यस्तै क्वेसनहरू हुन्छन्। अब एक्जामको क्वेसन चाहिँ म तिमीहरूलाई भोलि गराउँछु प्र्याक्टिस, होइन? एक्जाममा कसरी क्वेसन सोध्छ भनेर तिमीहरूलाई म फर्मेट देखाइदिन्छु। एक्जाममा कसरी सोध्छ भन्ने कुरा चाहिँ पहिला हेरेर जाऊ। आइतबार हामी सन्डे गरौँला। ल, कम्पाउन्ड इन्ट्रेस्ट। ल हेर यहाँ। यहाँ पहिलो यो 3 नम्बरको क्वेसन हेरौँ। ए 3 नम्बरको पनि छुट्याएर रहेछ, 4बाटै हेर ल। यो सजिलो क्वेसन छ, एक्जाममा चाहिँ यसरी सोध्छ। आज मेरो आइप्याड धेरै ह्याङ भइराखेको छ केटाकेटी हो। ल, यो चाहिँ एक्जाममा सोध्ने हो है तरिका। यसरी क्वेसन तिमीहरूलाई सोधिराखेको हुन्छ, एबिसिडिई गरेर सोधिराखेको हुन्छ। यस्ता क्वेसनहरू अब हामी भोलि प्र्याक्टिस गर्छौँ र भोलि कम्पाउन्ड इन्ट्रेस्टलाई बाई बाई गर्छौँ। ल ठिक छ, तिमीहरूलाई म क्वेसनहरू पठाइदिन्छु, तिमीहरूले प्र्याक्टिस गर्नु है। म पहिला सिम्पल क्वेसन पठाइदिन्छु अनि भोलि म के अरे आइतबार तिमीहरूलाई म एक्जाममा सोध्ने तरिकाको क्वेसनहरू पठाइदिन्छु। केही छ कसैको भने भन ल मलाई। छैन भने बिदा हुन् त आज।